हेलो गाइस है, अब हामी चाहिँ आँप लिने हिँड्ने। अब चाहिँ आँप पुरै ढले चाहिँ बारीमा हाम्रो आँप फार्ममा तिनवटा बोट त हिजो यत्रो हावाहुन्डरी आएको थियो गाइस है।
यो पनि ढल्यो।
हामी चाहिँ अब टक्क पारेर त्यसपछि आँप लिन नि हिँड्या अचार हाल्नको लागि।
है
अनि त्यसपछि यसो आँप फार्म नि घुम्न जान थालेँ। अब हामी जाँदैछौँ पुरै यताबाट छिरे नि हुन्छ, यहाँबाट छट्ट छिरेर जाने टक्क भएर जान थालेँ गाइस।
यताबाट जाने कि उताबाट?
हामी चाहिँ है, हामी बिहान जान थाल्यो। अब टक्क भएर जाने माथि गएर फार्ममा गएर टक्क टिपेर बोरामा हाल्ने, बोरामा हालेर टक्क लिएर आउनु पऱ्यो गाइस चाहिँ। अब अहिले त अचार हाल्नको लागि लिएर आउनु पऱ्यो, अचार हाल्नु पऱ्यो। मान्छे पुरै गएको जस्तो लागिरहेको मलाई है। अब यो चाहिँ हाम्रो आँप फार्म हो, पुरै आँप फार्मै आँप फार्म हो पुरै।
छैन जस्तो लाग्यो।
के छैन, छ नि कहाँ किन नहुनु। घाम लगाएको गाइस है, घाम लगाएर फेरि आएन नि घर। हामी चाहिँ आँप फार्म आइपुग्यो गाइस। हाम्रो चाहिँ आँप फार्म यो चाहिँ अब ऊ त्यो पानी ट्याङ्की पुरै यो चाहिँ आँप फार्म गाइस, त्यो पुरै ए उहाँ बाटोसम्म पुरै आँप फार्मै आँप फार्म गाइस। हेर न ल, आँपको बोट हेर न ढलेर पुरै आँपे आँप के भुइँभरि आँप भएर है। आमा अब यसपालि धेरै नोक्सान गऱ्यो कि हावाहुन्डरीले।
ठुलो आँप कता छ?
उतापट्टि होला, उतापट्टि जाउँ। हामी चाहिँ घुम्दै हिँड्यो आँप फार्ममा, आँप लिन आएको है, अचार हाल्नको लागि आँप लिन आएको। पुरै रुख ढलेर आँप त बल फल्यो। यसपालि धेरै आँप फल्यो कि त्यो पुरै भुइँभरि आँप बनाइदियो। अँ यहाँ ठुल्ठुलो खाँदो उति न दुइटा अचार हालेर लिएर हिँड्यो अरे। ऊ त्यहाँनिर यत्रो आँप झरेर त केटा यत्तिकै हिँड्यो खाले गले गएर।
एउटा दुइटाले हुन्छ।
यो चाहिँ पुरै आँप फार्म हो गाइस हाम्रो है। आँपको बोट कतिवटा छ भन्दाखेरि 200 300 त्यो हो, 300वटा जति आँपको बोट छ यहाँ। पुरै आँपको फार्मै फार्म भुइँभरि आँप झरेर हिँड न उता चाहिँ। हामी चाहिँ पुरै हिँडिरहेको छौँ हामी है। अब हिँड्दै जाउँ। बोट ढल्यो गाइस हाम्रो। फेरि एउटा रुख त पुरै चिरिएको कि हावाले हिजो यस्तो हावा हुँदै आएर गाइस है। हामी चाहिँ पुरै अब बाटो बनाउँदै हिँडेको छौँ गाइस। हामी चाहिँ अब
यस्तै हो क्या।
यो चाहिँ यो बस्ने ठाउँ हो यो चाहिँ गाइस हाम्रो चाहिँ बिस्तारान गर्ने क्या, दिउँसो यसो आराम गर्ने ठाउँ हो गाइस है। हामी चाहिँ अब जाँदैछौँ पुरै।
त्यो त सानो
यो त अर्कै अब
अब जान कहाँबाट ल्याएको?
त्यतिबाट हो कि अब खोजेर लिएर गएको हो कि ठुल्ठुलो छानेर लिएर जाने हो कि अब नि।
अब खोइ ढल्यो। तिनवटा ढल्यो भने, तिनवटा ढल्यो भने
खै बुवाले भन्नुभएको थियो। हुन्छ ढलेको बोट खोज्दै हिँड्दा कि गाई। ए आफू आफै चाहिँ हाम्रो पानी ट्याङ्की हो। गाई हाम्रो चाहिँ यो पानी ट्याङ्की हो है। हाम्रो यहाँ चाहिँ पानी ट्याङ्की, पानी भर्ने ठाउँ हो यो चाहिँ हाम्रो।
एकदम त्यहीँ टिप्ने
चरा उड्यो चरा।
कता हो रुख ढल्यो? यता होइन?
यहाँ त यत्र यत्र यहाँ चाहिँ आँप चाहिँ पुरै रुख ढलेर भुइँभरि आँप त कति टिप्ने आँप बोरा भरिसकेको गाइस हामी चाहिँ। बोरामा भाइ आँप टिपेर लिएर जानुपर्छ। अचार हाल्नु पऱ्यो, अचार टक्क भएर फेरि रुख ढल्ने ठाउँमा आइपुग्यो हामी गाइस। हामी चाहिँ आँप भरेर लिएर हिँड्यो है। हाम्रो केटीले बोकिरह आँप पुरै एक बोरा कम गरौँ हुन्छ आँप त।
गरौँ न सर।
अब आँप फार्मबाट निक्लेको गाइस हामी चाहिँ। अब आँप टिप्नु मात्रै आयो एकछिन, रुख ढलेर छ अनि त्यही भएर यो चाहिँ पानी ट्याङ्की हो हाम्रो, पुरै पानी ट्याङ्की यता भयो। यो आँप फार्म पुरै वहाँसम्म आँप फार्म छ, उहाँको बाटोसम्म आँप फार्म आँप फार्म भयो गाइस। अब हामी चाहिँ घर जान थाल्यो। अब यो लगेर काटेर अचार हाल्नु पऱ्यो।
ओ यो खर भएको चोटि चाहिँ कसको हो न?
बोक्नु सकेन क्या केटोले बिसाएर बोक्न सकेन त।
यो खर भएको कसको है? खर भएको तिमीहरूको होइन?
कुन उयो यिनीहरू यो बारी यो होइन हाम्रो होइन, त्यो उयो चिम्सेहरूको हो क्या।
यो खर भएको के यो? किन अनि कस्तो के त सिमाना
खै यो किन नजोत्या जोते खाएन कि बिचमा जोत्या रहेछ कि त्यो भएर।
हामी त यति थियो तिमीहरूको यति।
यो हाम्रै थियो होइन, अनि हामीले बेच्यो नि त पछि।
यो सबै तिम्रो हजुरहरूको?
अँ यो सबै हो कि?
यो सबै के यो अलिकति यो सबै आँप रोपेको यो?
अँ यो नयाँ आँप रोपे सबै हो कि
ए मैले यो अलिकति भनेको।
होइन, सबै हो। जाउँ जाउँ हिँड, गाईले बिसाएर बोक्नु सकेन जस्तो छ है। केटोले आज आँप चाहिँ दर अचार हाल्ने भयो केटोले चाहिँ। अब आँपको अचार चाहिँ दर खाने
तिन बट्टा तिन बट्टा होला।
गाई। अब हामी चाहिँ घर जान थाल्यो, बाटो बाटो सिधै बाटो घर जान थाल्यो गाई हामी है। अब टक्क भएर यो बाटो घर त्यही बाटो हो। हाम्रो चाहिँ अब यो चाहिँ खरबारी, हाम्रो गाउँको खरबारी है। हामीले पहिले यहीँ फार्सा टिपेर एकचोटि मेलाको बेला फार्सा खान्थ्यो गाई चाहिँ हामीले। अहिले छ कि छैन थाहै छैन। पहिला यति यस्तो खाइयो फार्सा गाई चाहिँ हामी चाहिँ, त्यो त बल भएको थियो फार्सा।
अहिले त फाट्छ खाइन्छ त।